यो चाहिँ यहाँ कोट्याउने एउटा औजार हो।
के अरे ए कलम हुन्छ, म यसले लेख्छु।
हजुर, शक्ति हुन्छ।
त्यही कलममा हुन्छ।
हजुर।
अँ।
न नगरपालिकाले यसमा एक रुपियाँ लगाउँछ, न प्रदेश र सङ्घले।
आउनुहुन्छ, आउनु न।
होइन मन्त्री है, युके छोडेर आउनु
पारुहाङ भनेर यहाँ सहयोग आएको
अलिक यता।
यो उसको।
यहाँ उपस्थित हाम्रो मेयर साहब लगायत अन्य हाम्रो सरहरू, भाइहरू, चेलीहरू, हाम्रो मिडियाकर्मीज्यूहरू, दिदीहरू, दाजुहरू, सम्पूर्णलाई एकमुष्ट र देश विदेशमा रहनुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धरानको यो बिहानको समयमा म दत्त कुमार लिम्बूबाट एकमुष्ट सेवारो भन्न म चाहन्छु। र यसै क्रममा हामी यहाँ उभिएको जानकारी गराउँदै यो सुम्निमा पारुहाङको भव्य स्मारक अथवा प्रतिमा बनाउनको लागि सहयोगदाताहरूसँग यहाँ हामी उभिरहेका छौँ र सहयोगी हुनुहुन्छ छोरा बुहारी पृथ्वीराज राई र बुहारी ज्योति गुरुङ राई, हाल युके धरान 11। उहाँहरूले चाहिँ आप्पा आमाको स्मृतिमा स्वर्गीयहरूलाई र स्वर्गीय आप्पा नहल मान राई मेवाहाङ, स्वर्गीय आमा मनलक्षी राई मेवाहाङ, उहाँको स्मृतिको लागि 1,55,000 गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर, यसै क्रममा एउटा सानो छ, हाम्रो पृथ्वीराज राईज्यूले यो माथि साङ्गुरी गढीमा उकालो जाँदाखेरि
होइन, यो चाहिँ नरोत्तम
नरोत्तम है पदयात्रामा त्यो काम देखेर त्यो ढुङ्गा बोकेको देखेर डोको किन्नको लागि उहाँले चाहिँ 10,000 दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। खाजा खानु, डोका किन्नु र उहाँलाई धेरै धेरै धन्यवाद। र यति भन्दै समय अलिक अभावको कारण मेरो कुरा यहीँ अन्त गर्छु।
उहाँहरूले केही भन्नुहुन्छ?
केही हजुर भन्नु।
दाताको पक्षबाट अलिक नजिकबाट खिच्नुपर्छ कि
हामीले त के भन्नु, अब जे होस् यहाँ खुसी लागिरहेछ। अब यत्रो हाम्रो धरानमा यस्तो बन्दैछ होइन, अनि यसको लागि हामी एकदम खुसी छौँ।
सुनिँदैन होला, हल्ला छ।
अनि हामी जे होस् अब गर्नु सक्ने हामी हाम्रो तर्फबाट पनि हामी गरिरहन्छौँ। यति नै भन्न चाहन्छु।
ल, मैले धन्यवाद दिएँ है त। लास्टमा को को भन्नुभयो दाताहरू?
दाताहरू पृथ्वीराज र नरोत्तम,
पृथ्वीराज सरले चाहिँ सुम्निमा पारुहाङको लागि गर्नुभएको होइन?
अनि नरोत्तमले चाहिँ 10,000 डोकोको लागि
अनि त्यो एउटै परिवार,
खाना फरक फरक
होइन, नरोत्तम त यहाँ 18को।
ए त्यो के अरे ऊ पनि कागज पनि फरक फरक लेख्नु।
फरक फरक।
धन्यवाद छ सबैलाई। अब यो बिहान बिहान हामी चाहिँ नि सहयोग प्राप्त गर्दै हाम्रो दिन सुरु गर्छौँ। अत्यन्त खुसी लाग्छ, अत्यन्त भाग्यमानी पनि सम्झन्छौँ हामी आफूलाई। यहाँहरू सबैजना जो जतिले हामीलाई सहयोग गर्दै आउनुभएको छ, यहाँहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। सुम्निमा र पारुहाङको प्रतिमा है देशकै एउटा यस्तो तपाईँको चाहिँ नि सांस्कृतिक सम्पत्ति, सांस्कृतिक सम्पदाको रूपमा निर्माण हुन गइरहेको छ, जसलाई चाहिँ हामीले चाहिँ नि अब बजेट प्रयोग नगरिकन यसको फेरि ऐतिहासिकता यहाँ छ क्या। न नगरपालिकाले यसमा एक रुपियाँ लगाउँछ, न प्रदेश र सङ्घले एक रुपियाँ लगाउँछ। पैसा आयो भने हामी फिर्ता पठाइदिन्छौँ है। हामी हाम्रो आस्था, हामी हाम्रो संस्कृति, हामी हाम्रो संस्कार, हामी हाम्रो इतिहासलाई बचाउनका लागि हामी आफै जुट्न सक्छौँ, हामी आफै उठ्न सक्छौँ भन्ने कुरा हामीले चाहिँ यहाँ दर्शाउँछौँ। यो हिसाबले पनि यो जुन बन्दै गरेको कुरा चाहिँ नि होइन अत्यन्तै ऐतिहासिक र फरक खालको छ। र यो बनिसकेपछि के हुन्छ भन्ने बारेमा मैले बारम्बार भन्दै आइराखेकै कुरा हो है। यो बनिसकेपछि चाहिँ नि हामीले हाम्रा इतिहास, सभ्यता, संस्कृतिलाई झल्किने गरेको यो सम्पदा निर्माण गरिसकेपछि यसले चाहिँ आउँदा पुस्ताका लागि एउटा लर्निङ सेन्टरको रूपमा है, एउटा सिक्ने सिकाउने केन्द्रको रूपमा पनि काम गर्नेछ र हाम्रा सन्तानले, छोरा नातिले पनि पछि गएर सिक्नेछन् कि हाम्रो इतिहास के रहेछ भन्ने बुझ्नेछन्। अब हाम्रो देशको मौलिकतालाई बचाउनु नै राष्ट्रियतालाई बचाउनु हो। त्यसो भएको कारणले गर्दाखेरि यो एउटा राष्ट्रिय योजना हो हाम्रो चाहिँ दाबी। र सुम्निमा पारुहाङको प्रतिमा भलै बाटोमा बसिएको छ, के गर्नु है, भलै हाम्रो चाहिँ धरानमा बन्छ, तर त्यो सम्पत्ति चाहिँ नेपालभरिकै एउटा सम्पत्तिको रूपमा रहन्छ र यसरी हामीले यसलाई स्थापित गर्न चाहेका छौँ र यसका लागि हामीलाई संसारभरिबाट सहयोगहरू प्राप्त भइरहेका छन् होइन। UK, Hong Kong, America, Australia, जापानतिर जति पनि जानुभएका छन् हाम्रा चाहिँ दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, साथै धरानमै बस्नेहरू पनि हुनुहुन्छ, नेपालभरि होइन, तपाईँको चाहिँ नि पूर्वदेखि पश्चिमसम्मकैहरूले पनि हामीलाई सहयोग गरिराख्नु भएको अवस्था हो र म सबै सहयोग गर्नुहुनेहरूलाई म धन्यवाद दिन चाहन्छु। र यो प्रोजेक्टमा खट्नुहुने सबैजना है, प्रत्यक्ष अप्रत्यक्ष रूपमा खट्नुहुने, सहयोग गर्नुहुने, समर्थन गर्नुहुने सबैलाई म धन्यवाद दिन चाहन्छु। अब अर्को कुरा हामीले के गरिरहेका छौँ भन्दाखेरि पदमार्ग निर्माण, यो चाहिँ हुन त बजेटको काम हो होइन, सङ्घीय सरकारले अलिकति पैसा दिएको छ, त्योबाट चाहिँ हामीले बनाउँदै गरेको। त्यसका लागि पनि अब त्यहाँ हामी डोको सोको किन्ने भनेर पैसा दिनुभएको रहेछ। अब नरोत्तम दाईलाई म चिन्दछु, उहाँ हाम्रै चोकको दाई हुनुहुन्छ, म चाहिँ खुल्चे थिएँ, अलिअलि कता कता स्मरण त देखेको छैन। उहाँलाई धन्यवाद छ, दाईले पक्कै पनि हेरिराख्नु। कहाँ हुनुहुन्छ उहाँ? हङकङमा हुनुहुन्छ है। र विदेश गइसकेपछि देशको माया अत्यन्तै धेरै लाग्छ रहेछ। म पनि गएँ एकचोटि, मलाई पनि त्यो महसुस भयो है। बाँसुरीको धुन मात्रै सुन्दा रुन्थेँ म है, 3 महिना जति त होमसिक भएर है। त्यस्तो खालको चाहिँ तपाईँको चाहिँ नि इन्भाइरोमेन्टमा हाम्रो देशलाई सम्झेर तपाईँहरूले काम गरिराख्नु भएको छ है। जति पनि प्रवासमा रहेर दुःख गरिराख्नुहुने दाजुभाइ दिदीबहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो यो लीला सर पनि भोलि युएसए, भोलि कि कहिले युएसए जाँदै हुनुहुन्छ?
सुम्निमा होइन, सालपसले चाहिँ।
त्यो हो कि उता जाँदै हुनुहुन्छ साँच्ची। अनि त्यसपछि युएसए फर्किने भन्ने कुरा छ। उहाँ जस्ता थुप्रै हामीलाई चाहिँ सहयोग गर्नुहुने दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि धन्यवाद छ। र धरानमा हामी थुप्रै काम गर्दैछौँ श्रमदानबाट होइन। अहिले पदमार्ग त बजेटको काम हो। अहिले हामीले चाहिँ पार्कहरू निर्माण गर्दैछौँ, यता मौनता क्षेत्र के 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 भन्ने कुराहरू गर्दैछौँ। यी सबै सम्पत्ति धरानकै सम्पत्ति हुन्। हिजो पनि हामी चाहिँ नि कोकाको पाइप लाइनलाई बचाउनका लागि दिनभरि बिहान गएर बेलुका 6 बजी भात खाइयो होला कि क्या हो है, त्यो घाममा है कतकर स्वरमा सघाउनु हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, कर्मचारी साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र त्यहाँ पनि हामीले सम्पत्ति जोडेका छौँ, यता पनि सम्पत्ति जोडिरहेका छौँ। म आएको दिनदेखि धरानको सम्पत्ति जोड्नुमा लागेको छु अनि पब्लिकले कति धेरै साथ सहयोग गर्नुभएको म छक्क पर्छु। म एउटा माध्यम मात्रै हुँ, मेरो माध्यमबाट धरानले सम्पत्ति जोडिरहेको छ। कोकाको पानीदेखि लिएर खोलाभरिको हाम्रो ट्याङ्कीदेखि लिएर अहिले बन्दै गरेको यो पार्कहरूदेखि लिएर होइन सबै कुराहरू। र सुम्निमा पारुहाङ पनि धरानकै सम्पत्ति, नेपालकै सम्पत्ति हो त्यो त है। र यसरी चाहिँ हामी लागेका छौँ र यहाँहरूको साथ सहयोग रहिरहोस्। हामी इमान्दार प्रयास गरि नै रहनेछौँ। हामी अन्तिम तपाईँको चाहिँ पलसम्म, अन्तिम सेकेन्डसम्म पनि हामी सङ्घर्ष गरि नै रहन्छौँ। यो हाम्रो स्वभाव हो। यहाँहरू सबैलाई धन्यवाद दिँदै यति भन्न चाहन्छु। नमस्कार छ, तपाईँको जय होस्।
एकछिन है,
के छ यहाँ?
मेयर साहबलाई पार्सल छ।
आमै यो लुट्ने हो।
हामी हेर्नु है,
आमै म हेरेको छुइनँ हौ।
के थोक आयो कि
अर्काको झोला हेर्नु होला।
निकाल्दै हुनु सघाउनु परेन। राम अझै छ कि हो कता अर्को
होइन? के पो ल्याउनु भयो?
दर्शक यति बेला
यो पनि हो।
सानी राई आमाले यति बेला मेयर साहबलाई केही एउटा उपहार दिन खोजिराख्नु भएको छ कि जस्तो लाग्छ मलाई। हराउनु भयो जस्तो छ, ए घरमा छोड्नु भयो जस्तो छ।
यो चाहिँ के भने
होइन,
हाम्रो दिदीले के चाहिँ ल्याउनु भयो?
विचार
सस्पेन्स,
हुँदैन हुँदैन,
म भन्छु ल्याउनु।
त्यस्तो सस्पेन्स होइन। उहाँले
त्यसलाई म खोज्दैछु।
तपाईँको हात अलिकति
मेरो हात काम छ क्या,
नानी
ल आहा, सिग्नेचर गर्ने,
लु नर्भस होइन
ए खतरा
सिग्नेचर गर्ने,
यो म लु
भयो।
ए यो चाहिँ के अरे,
सिग्नेचर गर्ने,
यो चाहिँ यहाँ कोट्याउने एउटा औजार हो।
सेम
ए कलम हुन्छ, म यसले लेख्छु,
हजुर देख्नु,
लेख्नु पऱ्यो त्यो ड्याममै पारेर सिग्नेचर।
खतरा लेख्छु।
अनि विकास नदेख्नेलाई आँखा देख्ने।
त्यसले त भनाउँदैन। ल यो
हुँदैन, त्यस्तो गर्नु हुँदैन, माया गर्नुपर्छ।
झर्छ है त बिस्तारै।
यो चाहिँ कहिले कहिले सुँगाइदिने क्या।
छुट्छ।
ल हस्,
ल यो पनि
साह्रै रमाइलो कुरा गर्नु।
लु समाइदिनु।
हुन्छ, हाम्रो दिदीलाई धन्यवाद छ। यो के अरे युके गएर आउनुभयो, welcome back.
यो चाहिँ
तपाईँको तपाईँले हुन्छ, तपाईँले रोपेको बिरुवाहरू ठुल्ठुलो भइसकेको छ, तर त्यहाँ पानी चाहिँ थुप्रो लगाएको छ। त्यहाँ दिदी बहिनीलाई पनि धन्यवाद दिनुपर्छ तपाईँले।
म दिइराख्नु। अनि मैले यो त्यहाँ गमलाको लागि एकजना आफ्नै मान्छेले पठाउनु भएको छ, मिना बहिनी आउनु भएन, त्यो कसलाई
भलै उहाँ यो
आउनुहुँदैछ, त्यसपछि आउनुहुन्छ, आउनुहुन्छ,
दिँदा हुन्छ? पर्खिनु
उहाँहरूलाई नै दिनुपर्छ होला।
हो,
गमलाको लागि दिदी आउनुहुन्छ होला, मिनाक्षी दिदी भन्नुहुन्छ।
आउनुहुँदैछ, फोन गरेछ।
कतिखेर
ए
अब आउने बेला हो।
आउनुहुन्छ होला हो।
हस्, हुन्छ दिदी, धन्यवाद छ ल, सधैँभरि यसरी माया गरिराख्नु।
हुन्छ भाइ,
दर्शकबिन, सानी राई आमाले भर्खरै मेयर साहबले एउटा सानो नभनौँ ठुलो चाहिँ नै चिनो उपहार दिनुभएको छ। दर्शक महानुभाव, आमा नमस्ते, शुभ बिहानी, फेरि भेट भयो होइन?
धन्यवाद। फेरि आउनुभयो।
अस्ति माथि एसडिएस रक गार्डनमा भेट भएको थियो होइन?
हो
आज ग्रिन टीमा भयो। आज कति राम्रो चिज मेयर साहबलाई उपहार चिनो दिँदै हुनुहुन्थ्यो।
हजुर, एउटा सानो चिनो मात्रै हो, खास ठुलो त्यस्तो केही होइन, एउटा चिनो मात्रै हो।
चिनो यो जसरी नि आर्थिक रूपमा त उहाँको अभियानहरूलाई चाहिँ सशक्त रूपमा सहयोग गर्ने गरिराख्नु भएको छ होइन? एउटा यसो भेट्दाखेरि चिनो दिउँ न भन्ने चाहिँ अलिकति भनिदिनु न यो।
होइन, यो दिएर पुग्ने भन्ने त होइन, एउटा चिनो
हजुर हजुर
रहोस्, सम्झना होस् भनेर एउटा सानो चिनो मात्रै।
है। आज अरू पनि केही काम छ आमा?
मैले यहाँ त्यो माथि गेटमा गमला भन्ने छ नि त, अनि त्यो गमलाको लागि चाहिँ मेरो सम्धिनीले 30,000 पठाउनु भएको छ।
हजुर हजुर।
अनि त्यो चाहिँ अब बुझाइदिनु भनेर आएको। त्यो चाहिँ मैले बुझ्दाखेरि रोजन भाइ अथवा मिना बहिनीलाई बुझाउनु पर्ने रहेछ, अनि त्यही भएर यहीँ भेट हुन्छ होला भनेर आएको।
ए हजुर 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 हजुर।
उहाँहरू आइपुग्नु भएको छैन।
ए हाम्रो मिना दिदीलाई पर्खिँदै हुनुहुन्छ
हजुर, एकछिन पर्खिनुपर्छ होला कि।
गमलाको लागि होइन?
हजुर, गमलाको लागि यो पनि मेरो सम्झिनीले चाहिँ युट्युबबाटै हेर्नुभएछ, अनि साह्रै मन पराउनु भएछ क्या।
ओहो ए
अनि अस्ति म आउँदा चाहिँ अलिक व्यस्त भएर हिजो मात्र पठाइदिनु भएको, अनि त्यही बुझाइदिनु भनेर
हजुर हजुर। ए
लिएर आएको छु।
हजुर हजुर। त्यही त, आफू पनि जोडिनुहुन्छ, अरूलाई पनि जोडाउनुहुन्छ, सम्पूर्ण नेपालीहरूको मनलाई पनि जोडाउनुहुन्छ होइन?
त्यो सकेसम्म त्यो अब आफूले जानेको सकेको त गर्नु पर्यो नि त, त्यो पनि एउटा ठुलो सहयोग सम्झिन्छु मैले चाहिँ।
आज ठ्याक्कै मेयर साहबलाई चाहिँ कलम दिनुभयो, अरू चिज पनि दिन सक्नुहुन्थ्यो होला त्यो ठाउँमा होइन?
हजुर हजुर,
त्यही चाहिँ किन आमा?
त्यो चाहिँ अब भनेको मैले सुनेको एउटा कलमको त सानो हुन्छ नि होइन, तर संसार चलाउने चाहिँ शक्ति हुन्छ।
हो, त्यही कलममा हुन्छ।
हजुर, त्यो एउटा सानो कलमको टुप्पोले संसार जलाउन, चलाउन, मिलाउन, फुटाउन सबै त्यसको टुप्पोमा हुन्छ अरे क्या।
हो, कलमको टुप्पोमा हुन्छ।
हजुर,
भनेपछि अरू चिज नल्याउनुको कारण, कलमै ल्याउनुको कारण चाहिँ त्यो।
अरू चिज त उहाँसँग अब थुप्रै होला, तर कलम पुग्न भएको त होइन। त्यो एउटा मेरो मन हो, मेरो चाहना हो, इच्छा हो।
पक्कै पनि, पक्कै पनि साह्रै राम्रो हो। प्राय कलमहरू नै ल्याइदिनुहुन्छ, किनभने सही ठाउँमा कलमहरू चल्नु पर्यो होइन भनेर सायद त्यो प्रेरणाको लागि पनि होला।
हजुर हजुर हो, एउटा शक्तिशाली सम्झेर चाहिँ मैले मेरो साथीलाई अझै शक्ति मिलोस् भनेर।
युकेबाटै ल्याइदिनु भएको उहीँदेखि, हेर्नुहोस् त उहाँदेखि कति मजाले चाहिँ।
हजुर, यहीँदेखि जहाँ बस्यो त्यहीँको चिनो हो नि त होइन, एउटा चिनोको लागि हो त्यो, मतलब सम्पत्ति जोड्ने त होइन नि त, चिनो मात्रै हो क्या।
हजुर, ओ हजुर, पक्कै पनि, पक्कै पनि।
धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद ल सानी आमा। भर्खरै मेयर साहबले एउटा चिनो सानी राई आमाले चाहिँ प्रदान गर्नुभएको छ। विशेष गरेर किन कलमै भन्दाखेरि चाहिँ कलमले नै यो संसार चलाइराखेको छ। सच्याउने, बिगार्ने होइन, हरेक कुरा कलम नै हुने भएको हुनाले गर्दा उहाँले सच्याएर बिग्रेको चिजलाई चाहिँ सपारेर लाने एउटा चाहिँ नै मेयर साहबले हुन्छ भनेर चाहिँ कलम भर्खरै उहाँले चाहिँ प्रदान गर्नुभएको छ। दर्शक महानुभाव, धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु, आमालाई नमस्कार पनि भन्न चाहन्छु होइन। हामी यो ग्रिन टीमा छौँ, अर्को भिडियोमा फेरि पनि म उपस्थित हुनेछु। अहिले भने म दिपेश याम्पू बिदा हुन चाहन्छु। जय धरान।